ग्रान्ड प्रिमियर सो गाउँ आएको बाटो।
दयाहाङ राईजी आइसक्नु भएको छ, ताली बजाएर स्वागत गरिदिनु होला।
यो चाहिँ आज उद्घाटन मात्रै हो, प्रिमियर सो हो। यस पछाडिको सो चाहिँ भोलि आसपोर्टमा रहेको छ। ल धमाधम यहाँ चाहिँ यसरी साकेला नाचेर उद्घाटन गरिँदैछ है। ल
बुवा छोरा अथवा परिवारको सम्बन्धको कथा छ।
सँगसँगै यही मुभीको कास्टिङ डिरेक्टरसँग हेर्न पाउँदा चाहिँ झनै धेरै खुसी लागेको छ।
अझै राम्रो मुभी ल्याउने डाइरेक्टरै भएर मुभी ल्याउने बेला चाहिँ अब बेला छिर्नु भएको छ। के छ, मुभीहरूले निरन्तरता पाउँछ पाउँदैन?
मुभीहरूले त निरन्तरता पाइ नै हाल्छ।
पाउँछ। हजुर। हजुर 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 त्यही त।
हेलो नमस्ते, अनि यहाँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो प्रिन्सेस सिरिफा फ्यामिली च्यानलमा।
सेवा नमस्कार, के आराम हुनुहुन्छ?
आज पनि हामी चाहिँ धेरै समयपछि भ्लग लिएर आउँदैछौँ, किनभने आजकल चाहिँ हामी एकदमै धेरै आफ्नो जीवनमा सबैजना सिरिफेम्पा सिरिफेम्मा सिरिफा आफ्नो काममा चाहिँ बिजी भएको कारणले गर्दाखेरि चाहिँ भ्लगहरू त्यति रेगुलर रूपमा चाहिँ हामीले बनाउन भिडियोहरू पाएको छैन। र आज चाहिँ हामी एकदमै खुसी भएर एक्साइटेड भएर चाहिँ गाडीमा चढेर कतै जाँदैछौँ भन्दाखेरि चाहिँ म भनिदिन्छु, किनभने सिरिफेम्पा चाहिँ एकदमै त्यहाँ लोकेसन हेर्दैछ जस्तो छ फोनमा। के बोल्ने हो?
बोल्न मिल्छ भनिदेऊ न त।
ल बोल्न मिल्छ भने
ठिकै छ। हामी चाहिँ जाँदैछौँ चर्चित, बहुचर्चित अनि बहुप्रतीक्षित नेपाली चलचित्र गाउँ आएको बाटो हेर्न।
र यहाँ हेर्न सक्नुहुन्छ टिकट पनि मेरो हातमै छ, अघि फोटो खिच्दाखेरि मैले निकालेको थिएँ। अनि हामीसँग चाहिँ दुईवटा टिकट छ। अनि यो मुभी चाहिँ एकदमै धेरै समयपछि नेपाली मुभी हलमै गएर त कुनै मुभी पनि हेरेको छैन, त्यसमाथि नेपाली मुभी चाहिँ एकदमै धेरै पछि म चाहिँ हेर्न जाँदैछु होइन। यो मुभी चाहिँ के भन्छ, त्यसको ट्रेलर आएदेखि एकदमै हेर्नु मन लागेको थियो मलाई होइन। त्यो ट्रेलरमा चाहिँ आफूले आफूलाई रिलेट गर्न सक्थेँ म चाहिँ, मेरो गाउँ होला अनि त्यो गाउँका मान्छेहरू चाहिँ मेरै मान्छेहरू मै होला जस्तो मलाई एकदमै आफ्नोपन फिल हुने, त्यो चाहिँ मेरै लागि बनाएको मुभी जस्तो होइन, त्यस्तै सबै धेरैलाई भयो। त्यही भएर सबैजना हलमा गएर एकदमै सबैजनाले हेर्नुभयो होइन। अनि त्यसको प्रमोसनल गीत हाम्रो आदरणीय दाजु कवि श्रवण मुकारुङ ज्यूले लेख्नुभएको त्यो प्रमोसनल गीत चाहिँ एकदमै झन् धेरै चर्चित भयो। त्यो गीत सुनेपछि त झन् है कहिले आउँछ युके, कहिले आउँछ युके, राई माइला भन्ने भइरहेको थियो। आज होपफुल्ली होइन हाम्रो राई माइला दाजुसँग भेट हुन्छ, हाम्रो सुपरस्टार दयाहाङ राईसँग पनि भेट हुन्छ भन्ने हामीले चाहिँ आशा गरेको छौँ। अलिक ढिलो ढिलो बाटो लाग्यौँ, त्यही भएर हतार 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 हामी चाहिँ जाँदैछौँ।
यो मुभी हेर्न जानुको एउटा कारण चाहिँ यो पनि छ है मेरो चाहिँ। यो मुभीको बारेमा, भित्री कथाहरूको बारेमा एकदमै धेरै वाद विवाद पनि भइरहेको छ। विशेष गरेर राई माइलाले रातो भाले नौसिङ्गे भाले चाहिँ भोजपुरको सदरमुकाममा बेच्यो कि के अरे यता धरानमा ल्याएर बेच्यो भनेर चाहिँ त्यहाँ बहुत वाद विवाद भइरहेछ। हाम्रो सञ्जय सरदेखि लिएर हाम्रो राजन मुकारुङ दाजुदेखि लिएर त्यहाँ धेरैजनाले त्यहाँ हालिरहनु भएको थियो, जस रमाइलो। अनि भाले चाहिँ कहाँ बेचेछ भनेर पत्ता लगाउन हिँडेको है म चाहिँ।
म त रुको रुकै हुन्छु होला, मलाई त एउटा सिनले रुवाइहाल्छ क्या, के के हो त एउटा डायलगले मलाई त एकदमै के भन्छ सेन्टिमेन्टल भावुक खालको मान्छे छु।
भावुक बनाउँछ। अनि अर्को कुरो चाहिँ गाउँ आएको बाटो एकदमै चलिरहेछ अहिले नेपालमा त फोर्थ विकमा प्रवेश गरेको छ। यो एकदमै राम्रै भएर चलिरहेको हो कि अर्थात् त्यो हल्लै हल्लाले चलाइयो कि अर्थात् राम्रो छ अझै चल्नु पर्थ्यो, जति चल्नु पर्ने त्यति चलेको छैन कि, त्यो कुरा पनि पत्ता लगाउन हामी चाहिँ जाँदैछौँ।
यहाँ हाम्रो सिरिफा चाहिँ उता निदाइसक्यो जस्तो छ।
समरमा युकेको अलिकति बाटो पनि देखाइदेऊ नि त, हरियाली भएको छ होइन। हामी चाहिँ कन्ट्री साइडमा बसिन्छ अनि बाटो यस्तो छ नेपालको, जस नेपालै जस्तो लाग्छ हौ म त यो बाटोहरू पनि यस्तो छ।
नेपालकै गाउँघरहरू जस्तो नै हो।
अहिले चाहिँ ठुलो रोड आउँछ एकछिनमा। अहिले चाहिँ पक्का हामी कन्ट्री साइडमा छौँ। ब्लान्डफोर्डबाट सल्सबरी हुँदै पुग्नेछौँ हामी चाहिँ ओल्डरसट। यो चाहिँ लगभग 2 घन्टाको जर्नी रहेको छ है त।
हामी चाहिँ अब गाडीबाट पार्किङ गरेर चाहिँ हलतिर जाँदैछौँ। अनि सिरिफा चाहिँ हिँड्नै मानेन, सुतेको थियो नि त्यो गाडीमा, अनि त्यही भएर उसले चाहिँ
गाह्रो छ है नानीसँग हिँड्नु, गाह्रो छ।
ऊ चाहिँ पापासँग बोकी माग्यो र हामी चाहिँ हलतिर छिर्दैछौँ। अन्त नि वाकी वाकी गर
ल हामी चाहिँ सिने वर्ल्ड अल्डरसटमा आइसकेका छौँ। यहाँ धेरैजना चाहिँ भित्र छिरिसक्नु भएको छ। मुभी सुरु हुन लागिसकेको छ, 2 बजिसक्यो। अब भित्र जाने, त्यस पछाडि यसो खात्राङ खुत्रुङ किन्ने नानीको लागि, सिरिफाम्माको लागि। त्यस पछाडि चाहिँ हामी मुभी हेर्नेछौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो नेपालको चर्चित कलाकार सिर्जना सुब्बाज्यू हुनुहुन्छ। यहाँ भर्खर युके आउनुभएको, सिरिफाम्मासँग धमाधम बोल्दै हुनुहुन्छ। आज चाहिँ यहाँ कलाकारै कलाकारहरू, अभिनेता अभिनेत्रीहरूसँग पनि भेटिएला जस्तो यो छनक बुझ्न सकिन्छ यहाँबाट चाहिँ। हाम्रो दयाहाङ राईज्यू चाहिँ आइसक्नु भएको छ जस्तो लागेन। Let's see, go inside and find out है त।
त्यो भन।
हजुर, तपाईँहरूले स्क्रिनमा देख्नुहुन्छ चर्चित कलाकार सिर्जना सुब्बाज्यू। हजुरलाई चाहिँ पहिलो कुरो चाहिँ युकेमा स्वागत छ अनि हाम्रो भ्लगमा पनि स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार, नमस्कार सबैलाई।
हजुर हजुर। अनि उहाँ चाहिँ मण्डला थिएटरको होइन अध्यक्ष पनि हुनुहुन्छ हजुर, विशेष गरेर। अनि नेपालको एकदमै अब्बल अभिनेत्री कलाकार हुनुहुन्छ। श्री फाम्मासँग उभिराख्नु भएको छ। धेरै पछाडि दुईजनाको भेटघाट भएको छ। श्री फाम्मालाई कस्तो लागिरहेको छ क्विक भनिदेऊ नि त।
सबैभन्दा पहिला त उहाँलाई एकदमै धेरै स्वागत छ, न्यानो न्यानो स्वागत होइन। यो भर्खर भर्खर न्यानो हुँदैछ, बेलायत पनि एकदमै चिसो थियो, उहाँ आएर झन् न्यानो भयो। अनि उहाँ चाहिँ कलाकार मात्रै नभएर आज यति लक्की फिल भयो कि उहाँसँग यहाँ भेट हुँदा अचानक भेट भयो आज चाहिँ। र किन पनि झन् लक्की फिल भयो भने चाहिँ उहाँ चाहिँ यही मुभीको चाहिँ कास्टिङ डिरेक्टर पनि हुनुहुन्छ होइन। यहाँ हाम्रो आजको मुभीको यो मुभी चाहिँ एकदमै मेरो हेर्ने सपना थियो, त्यो सपना पुरा भयो।
वाउ,
सँगसँगै यही मुभीको कास्टिङ डिरेक्टरसँग हेर्न पाउँदा चाहिँ झनै धेरै खुसी लागेको छ। एकदम thank you so much.
नेपालमा भेट्ने भन्दा भन्दै नचिनेको, यहाँ चाहिँ प्लानिङ नै नगरी
कति भयो त्यही त है।
हजुर,
त्यही त अचानक भेट भयो हो।
अचानक तपाईँको बुक पब्लिस भएको बेला नि मण्डला थिएटरमा भेटघाट भएदेखि चाहिँ यसो फेसबुकमा मात्रै कुराकानी भइरहेको।
त्यसपछि भेटै भएको थिएन है। फेसबुकमा मात्रै कुराकानी हुन्थ्यो अनि एकदमै भेट्ने सल्लाह हुँदा हुँदै पनि हजुर त्यही
फुच्चीलाई पनि आज देख्न पाइयो है, फेसबुकमा चाहिँ उहिल्यैदेखि देखिरहेको।
गाउँ आएको मुभीको कास्ट डिरेक्टर भने पछाडि गाउँ आएको बाटोले यति राम्रो दर्शकको मन जितिरहेको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
हजुर।
छोटो मिठो भनिदिनुहोस् न।
अब सबै दर्शकको मन जितिराख्दाखेरि त्यो ग्रुपमा काम गर्ने मान्छेलाई अभियसली एकदमै धेरै रमाइलो त लागि नै हाल्छ।
हजुर हजुर
त्यो हाम्रो लागि खुसीको कुरा हो र हाम्रो लागि मात्रै भन्दा पनि सबै दर्शकहरूको लागि पनि खुसीको कुरा हो, किनभने यो चाहिँ हाम्रै गाउँठाउँको एकदमै ओरिजिनल स्टोरीहरूमाथि चाहिँ हामीले काम गरेको छौँ र यहाँ चाहिँ सबैको एकदमै मेहनत परेको छ र मेहनत अनुसारको चाहिँ फल पनि देखिराखेको हुनाले चाहिँ खुसी छौँ।
हजुर
र अर्को कुरा त यो ठाउँमा आएर यहाँको नेपाली दर्शकहरूलाई यसरी फिल्म देखाउन पाउनु र यही दर्शकहरूसँग बसेर फिल्म हेर्न पाउनु त झन् ठुलो खुसी।
हजुर। अब लास्ट प्रश्न, यति राम्रो मुभी ल्याउँदा ल्याउँदै बेलायत छिर्नु भएको छ, सायद लामै बसाइ अर्थात् स्थायी पनि हुनसक्छ मेबी। अब अझै राम्रो मुभी ल्याउने डाइरेक्टरै भएर मुभी ल्याउने बेला चाहिँ अब बेलायत छिर्नु भएको छ, के छ मुभीहरूले निरन्तरता पाउँछ पाउँदैन?
मुभीहरूलाई त निरन्तरता पाइ नै हाल्छ, तर के हुन्छ भने कहिलेकाहीँ केही समयको ब्रेक हुन सक्ला, के होला।
पाउँछ। हजुर, ओहो,
र अर्को चाहिँ अब 5-6 महिना पछाडि फेरि मेरै फिल्म पनि आउन सक्छ।
वाउ,
एन्जिला भन्ने चाहिँ फुटबल क्याप्टेन एन्जिला तुम्बाको छ नि,
त्यसको
हजुर,
लेडिज,
मैले हेरिसकेको छु।
ओहो,
बहिनीकै स्टोरीमाथि चाहिँ उसको बायोग्राफीमाथि फिल्म बनेको छ। त्यही फिल्म लिएर फेरि पनि हामी यहाँ भेट हुन सक्छौँ।
हजुर हजुर। ल भित्र मुभी सुरु हुन लागिसकेको जस्तो लाग्यो मलाई। एकदम मौकामा अवसरमा भेट्न पाइयो। तपाईँलाई फेरि पनि वार्म welcome छ है त।
अनि हामी चाहिँ अब सम्झिने हुने प्लान छ अहिलेसम्म चाहिँ।
हस् त, सम्झिने ल,
थाहा छैन होला बनाउनेलाई चाहिँ।
थाहा छैन
ल है त, हस्, thank you.
हाम्रो यहाँदेखि भिडियो बनाइदिनु।
ल ओल्डरसटको सिने वर्ल्डभित्र हामी चाहिँ आइसकेको छ। धेरैजना पपकर्नको लाइनमा, ड्रिङ्क्सको लाइनमा देखिरहेको छु। हजुर चाहिँ आयोजकबाट हुनुहुन्छ गोर्खा वारियर इभेन्टबाट।
हजुर, ज्यू हजुर, मेरो चाहिँ चेतन गुरुङ हो।
हजुरको शुभ नाम चाहिँ? आज हाम्रो सिट क्षमता चाहिँ कतिको हो?
हाम्रो चाहिँ इन टोटल खास 300को हो, तर अब यताउता गरेर 270 चाहिँ भनौँ न।
हजुर हजुर, सबै जस फुल छ भनौँ न आज। भनेपछि हाम्रो गाउँ आएको बाटो यहाँ ब्लकबस्टर भन्न सकियो युकेमा आज अल्डरसटको लागि।
एकदम एकदम। यो
सिरिफेमा त्यो टिकट देऊ ल, टिकट बुझाउने ए त्यहाँ दिने हो?
होइन, टिकट चाहिँ हजुरहरूले अहिले
ए ओके हुन्छ ल है त। हाम्रो अनि नायकज्यू चाहिँ आइसक्नु भयो कि के छ?
आएर तल हजुर।
बसिसक्नु भयो। ओके ल, धन्यवाद तपाईँलाई है जानकारीको लागि।
ल सानो टिकट दे यहाँ, ticket gift uncle, gift uncle. Next.
सानो, are you ready? Good girl. युकेको ओल्डरसटमा यसरी ग्रान्ड प्रिमियर सो गरिँदैछ। तपाईँहरूले देख्नुहुन्छ धमाधम साकेला नाच्ने काम हुँदैछ। ग्रान्ड प्रिमियर सो गाउँ आएको बाटो हामी देख्न सक्छौँ। दुईजना ढोलेले ढोल पिटिरहनु भएको छ। त्यस पछाडि चट्ट लाएर झ्याम्टा बजाएर चाहिँ साकेला नाचेर हामीलाई चाहिँ पक्का नेपालको पूर्वी जिल्लाहरूमा, पूर्वी स्थानहरूमा उहाँहरूले पुर्याइरहनु भएको छ। सरस्वती म तपाईँहरूलाई यहाँ दर्शकहरू पनि देखाउन चाहन्छु। यो हल आज एकदमै भरिभराउ छ, ल एकदमै भरिभराउ छ। यहाँबाट देख्न सकिन्छ चलचित्र गाउँ आएको बाटोले चाहिँ युकेमा एकदमै राम्रो व्यापार गर्नेवाला छ। यो चाहिँ आज उद्घाटन मात्रै हो, प्रिमियर सो हो। यस पछाडिको सो चाहिँ भोलि आसपोर्टमा रहेको छ। ल एकदमै उत्साहित भएर आउनुभएको छ सबैजना दर्शकहरू। धमाधम यहाँ चाहिँ यसरी साकेला नाचेर उद्घाटन गरिँदैछ है। ल सिरिफा र सिरिफाममा चाहिँ यहाँ लास्ट सिटमा बसिरहेको रहेछ यहाँ।
हुनुहुन्छ उहाँ पनि कला, उहाँलाई ताली र गाजा बाजाले स्वागत गरौँ। दयाहाङ राईजी आइसक्नु भएको छ, ताली बजाएर स्वागत गरिदिनु होला। अहिलेको अत्यधिक रुचाइएको र अहिलेको सर्वोत्कृष्ट नायक दयाहाङ राईजी यहाँ आइसक्नुभएको छ। उहाँलाई पनि यस आयोजकको तर्फबाट खदामालाले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। उहाँलाई पनि हामीले खदामालाले स्वागत गर्यौँ। एकपटक तपाईँहरूले उहाँलाई निहाल्ने अवसर दिए, एक मिनट आँखा झिम्क्याएर निहाल्देऊ न त है, के हुँदो रहेछ। उहाँ यहाँ विवाहित होइन है, गाउँबाट हराउनु भएको, हामीले बेलायतमा ल्याइदिएको तपाईँहरूलाई। गाउँमा हराउनु भएछ, कहाँ गयो कता गयो भनेर घर परिवारले खोज्दै हुनुहोला। हामी यता रमाइलो गरौँ त के लाग्छ र, होइन र? गाउँबाट, हजुर, गाउँबाट सहर, सहर हुँदै बेलायत, हामी कति भाग्यशाली। धन्यवाद दया दाइ, मेरो तर्फबाट नमस्ते तपाईँलाई।
कास्टिङ डिरेक्टरको काम गरेको छु। कास्टिङ डिरेक्टर भनेको चाहिँ आर्टिस्ट छनौट गर्ने काम हुन्छ, अनि गाउँ आएको बाटोको आर्टिस्ट छनौट चाहिँ मैले गरेको हो। र अहिले भनिराख्नु पर्ने त यति धेरै केही पनि छैन, किनभने हामीले भन्न त फिल्मै बनाएर भनिसकेका छौँ।
उहाँ नायिका र यस चलचित्रकी कास्टिङ डाइरेक्टर सृजना लिम्बू।
अभिनेता दयाहाङ राईको इन्ट्री भइसकेको छ। अब चाहिँ केही क्षणमा मुभी सुरु हुनेवाला छ।
अब भने अलिकति म दया दाईसँग जोडिनु चाहे, त्यति नसौला र।
यतातिर टोली बसिरहेको छ। ओ बेबी, के छ खबर?
यो बुवा छोरा अथवा परिवारको सम्बन्धको कथा छ। तर त्यति भन्दै गर्दाखेरि यसभित्र थुप्रै लेयरहरू हुन सक्छन्, जो चाहिँ अहिलेको आधुनिकता अथवा विकासले सामान्य परिवारलाई गरेको प्रभाव अथवा त्यसको असर अथवा एउटा बुवा आमाले आफ्नो सन्तानलाई हुर्काउन गरेको दुःख, यिनै कथा छन्। संयोग यति मिठो नवीन दाई र मेरो, नवीन दाईसँग 20 वर्ष अगाडि जस्तो काम गरेको थिएँ, त्यसको 20 वर्ष पछाडि फेरि अर्को यो चलचित्र गाउँ आएको बाटोमा काम गर्ने मैले मौका पाएँ।
तिमी कतिसम्म आउला नि?
ल गाउँ आएको बाटो, चलचित्र गाउँ आएको बाटो चाहिँ हामी फाइनल्ली युकेमा यो ओल्डरसटमा हेरेर निस्किसकेका छौँ। अहिले ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने नायक दयाहाङ राईसँग चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। तपाईँहरूलाई म यो सरस्वती लाइन देखाउँछु। हजुर, यहाँ चाहिँ फोटो सेसनको कार्यक्रम भइरहेको छ। हाम्रो दयाहाङ, हाङ भनेको राजा हो, अभिनयको राजा हाम्रो आदरणीय दाजु दयाहाङज्यू चाहिँ यहाँ उभिरहनु भएको छ र लाइनमा देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै लामो लाइनमा चाहिँ पर सिरिफाममा पनि लाइनमै छ, सिरिफा पनि लाइनमै छ। एकदम सबैजना लाइनमा बसिरहनु भएको छ फोटो सेसनको निम्ति। ल परैसम्म लाइन छ, त्यो छ। ल समय मिल्यो भने अहिले म छोटो मिठो यसो कुराकानी पनि गर्नेछु। ल।
ल सिरिफा चाहिँ ल दादासँग बसिरहेको छ। कस्तो लाग्यो मुभी आयुष तिमीलाई? ल भनिदिउ नि त क्विक, यङस्टर। ल
राम्रो थियो दाजु, आँसु नै निकालिदियो, के भन्नु अरू त।
हो पक्का हो?
हजुर।
ओके ल।
ल ल।
Ayush uncle is here.
What are you doing?
Say hello. Do you want to eat?
No, let's go.
Let's go, yeah?
Let's go.
You have to put that back.
Put it back.
Movie हेरिसके पछाडि चाहिँ हामी अहिले ओल्डरसटको गल्लीमा चाहिँ हिँडिराखेका छौँ। अहिले चाहिँ हामी पेट पूजा गर्नको निम्ति जाँदैछौँ। सिरिफा चाहिँ अङ्कल भेटेर खुसी भइरहेछ आज, गफ दिँदै हिँड्दैछ छोरीले गफ।
एक महिना भयो होला।
ल सिरिफामा त लाफिङ आइपुगेछ है, पानीपुरी। ल खुसी भइरहेछ। ल अगाडि ऊ आइपुगेर के अरे त्यो पानीपुरी आएर सिरिफामा चाहिँ हामी चाहिँ पक्का फ्यामिली ग्यादरिङ भइरहेको छ है। सिरिफा यता रमाइरहेको छ, यतै हाम्रो आफन्तहरू हुनुहुन्छ, यता ल आन्टी हुनुहुन्छ, बुहारी लजाउँदै हुनुहुन्छ। लजाउनु पर्छ अलिअलि त। हजुर, गहना हो भन्छ छोरी मान्छेको, ठिकै छ। हजुर ल ल, हजुर हजुर हजुर, त्यही त अगाडिदेखि भेट्न खोजेको आज जुरेको रहेछ। जस अल्डरसटको यो गगन चुलो होइन, गगन चुलोमा भेटिएको छ आज हामी चट्ट लाएर। ल यस्तै छ है जिन्दगी चल्दैछ रमाइलो गरेर। लिन चाहिँ लिन्छु म, कहिले कहीँ मात्रै लिन्छु। साँझ पर्दैछ पर्दैछ भन्दा पनि खास खासमा चाहिँ 10 बज्न लागिसक्यो युकेको टाइम। तर यहाँ चाहिँ अहिलेसम्म पनि रात पर्दैन, किनभने अहिले चाहिँ समर टाइम हो। अहिले चाहिँ हामी बाटोमा छौँ अनि बाटोमा क्विक बिसाएको छौँ एउटा सानो सर्भिसमा। सिरिफामा यता छ।
म त थाकेर कस्तो निन्द्रा निन्द्रा आउँदैछ।
हजुर हजुर, Sirifa is there. We go home and we open, okay. अनि आजको मुभी चाहिँ जस हामी हेरेर फर्किसकेका छौँ। आजको मुभी चाहिँ सिरिफामा कस्तो लाग्यो क्विक भनिदेऊ।
आजको मुभी राम्रो लाग्यो, जस सोचेको जस्तै राम्रै लाग्यो होइन। स्पेसली चाहिँ अब हामीले गाउँघरको परिवेश जुन देखेर भोगेर आएको छौँ होइन, त्योसँग एकदमै रिलेट गर्ने, कति ठाउँमा आफैलाई रिलेट गरेको, अनि त्यस राम्रो लाग्यो। अनि स्पेसली चाहिँ त्यो मुभीको नायक दयाहाङ राईज्यू, त्यस्तै गरी कास्ट डिरेक्टर सिर्जनाजीसँग भेट भयो अनि झनै खुसी लाग्यो।
थाकेर अलिकति ऊर्जाशील कमेन्ट आएन होइन, थाकिगएको छ।
त्यही हो, साँच्ची।
किनभने मुभी हेरेर आएर हामी चाहिँ खायौँ 5 भारी। हाम्रो आयुष भाइ भेट्यौँ अनि आयुषको मम्मीलाई पनि भेटघाट भयो। त्यस पछाडि बसेर हामीले चाहिँ विशेष गरेर थुक्पा अघि देख्नुभयो, दामी खायो। त्यही भएर अब खान्की र निन्द्रा थकान मिसेर चाहिँ निन्द्रा लाग्दै गरेको अवस्था छ। मुभी चाहिँ एकदम दामी लाग्यो, फ्यान्टास्टिक। त्यति लामो रहेन रहेछ, छोटो मिठो रहेछ मुभी चाहिँ, राम्रो लाग्यो। अनि आज चाहिँ मेरो प्लान चाहिँ खासमा मुभी सके पछाडि चाहिँ हाम्रो विशेष नायक दयाहाङ दाजुको चाहिँ छोटो मिठो इन्टरभ्यू पनि लिने अनि दर्शकहरूको प्रतिक्रिया पनि लिने प्लान थियो खासमा। तर त्यहाँ यति धेरै लाइन थियो होइन फोटो खिच्नेहरूको, अब पर्खिँदा ओर्दाखेरि अलिक लामो समय पर्खाइ हुने भयो। अब साथमा अब हामी चाहिँ सिरिफा लिएर आएको छौँ, गर्दाखेरि धेरै त्यहाँ पर्खिराख्न अलिकति गाह्रो होला जस्तो भयो। प्लस अहिले चाहिँ 10 बजिसक्यो, म ब्लान्डफोर्ड पुगेर सिरिफामा र सिरिफालाई घर छोडिराखेर फेरि इन्टरभ्यू लिनको निम्ति चाहिँ म चाहिँ सुनगाभा इन्टरटेनमेन्टको तर्फबाट इन्टरभ्यूहरू लिन्छु कहिलेकाहीँ। त्यो एउटा इन्टरभ्यू लिनको निम्ति चाहिँ म अहिले राति 12 बजीतिर भए पनि फर्किनु पर्नेछ। बिहानै 8 बजे चाहिँ इन्टरभ्यू छ। मेरो लागि चाहिँ होटल बुक गरिदिनु भएको छ, त्यही भएर अलिक हतार हतारमा छौँ, त्यही भएर हामीले चाहिँ अलिक अगाडि छोड्यौँ। त्यस पछाडि खाजासाजा खाएर फर्क्यौँ। गाउँ आएको मुभी, गाउँ आएको बाटो मुभी चाहिँ जस राम्रो छ, अर्ग्यानिक छ, तपाईँलाई गाउँमा पुऱ्याउँछ। हाम्रो संस्कार संस्कृतिको एकदमै राम्रो उजागर गरेको छ, संरक्षण गर्ने प्रयास गरेको छ। त्यो चाहिँ गर्दाखेरि तपाईँहरू पनि हेर्नुभएको छैन भने हेर्नुहोला। युकेको विभिन्न ठाउँहरूमा चाहिँ गाउँ आएको बाटो अब फेरि पनि प्रदर्शन हुनेवाला छ, होइन?
हजुर, अब भोलि आसपोर्टमा यस्तै प्रिमियर सो छ।
त्यो छ, सिरिफ अलिक साह्रो पऱ्यो भन्दैछ पछाडि। अब चाहिँ हामी घरतिर जान्छौँ। के भयो? अनि सिट बेल्ट लगाएको चाहिँ स्टक त भइहाल्छ नि सानो। Why you taking off seat belt? त्यो छ। जस आजको मुभी चाहिँ हामीले हेरेर फर्क्यौँ, धेरै पछाडि फ्यामिली आउटिङ पनि भयो भन्दै आजको भ्लग हेरिदिनु भएकोमा thank you very much. See you in next vlog. Bye bye.
Say bye.
Daddy, I'm stuck. Mommy.